तपाईँ आफै शारीरिक रूपमा अशक्त त हुनुभयो, तपाईँकै आँखै अगाडि तपाईँका साथी सङ्गतिहरूले कसैले ज्यान गुमाएको याद छ?
मजाले छ।
तपाईँ सँगसँगै?
सँगसँगै मेरै अगाडि मेरै सामु ज्यान गुमाउने धेरै साथीहरू हुन्छ। अब म उहाँहरूलाई अहिले सम्झिन चाहन्न। जस्तै यहीँको हुनुहुन्छ सुर्खेतकै पहिलो शहीद गणेश नेउपाने, अनि जाजरकोटको बहिनी डिला थापा यहीँ लेखपर्सामा प्रहरीले गोली हानेर मारेको छ।
तपाईँकै आँखै अगाडि?
म मेरो आँखा अगाडि भन्दा म मेरो एक दिन पछि मैले उहाँहरूलाई भेटेँ।
ए, मृत अवस्थामा?
मृत अवस्थामा भेटेँ। अनि त्यसपछि मेरै एकजना साथी हुनुहुन्छ रामघाटको चित्र ओली सर, उहाँलाई भेरी तर्दै गर्दाखेरि पछाडिबाट गोली हानेर मारेको छ।
भेरीमै?
भेरीमै होइन मारेको छ। अनि भेरी अहिले पनि रगत छ भन्छु कि
त्यहाँ भेरीमा?
भेरीमा पानी होइन रगत बगेको छ होइन। अब त्यो पीडा छ क्या मसँग होइन। भेरीमा डोल्पादेखि लगेर घाटगाउँ पुग्ने बेलासम्म भेरीमा रगत देख्छु कि म। किन देख्छु भन्दा ती साथीहरू गुमाएको छु। जस्तै जित के भन्छ अरे गणेशपुर, बाँकेको गणेशपुरमा जुन खालको उहाँको भयो, जबकि उहाँ मसँग सँगै खाने, सँगै सुत्ने, सँगै बस्ने, एउटै थालमा भात खाने साथीहरू हौँ हामी होइन। त्यो पीडा त भित्र छ, तर त्यो पीडाभन्दा मैले अहिले भोगेको पीडा केही पनि होइन।
उनीहरूको ज्यानभन्दा
किनकि उहाँहरूको परिवारमा जुन खालको पीडा छ नि त्यो मेरो लागि केही पनि होइन। किनकि उहाँहरूको पीडा मभन्दा धेरै माथि छ क्या, मैले त्यो देख्छु।